वर्तमान समयमा युरोपेली महादेश र हिन्द प्रशान्त क्षेत्र दुवै बारुदको पहाडले थिचिएका छन्, जहाँ कुनै पनि समयमा तनावको सानो झिल्कोले भयानक विस्फोट हुन सक्छ। विश्वका प्रमुख आणविक शक्तिहरू संयुक्त राज्य अमेरिका, रुस र चीन बीचको शीतयुद्धको भूत फेरि शक्तिशाली रूपमा फर्किएको छ, जहाँ अहिलेका अत्याधुनिक हतियारहरू अति गोप्य, अति उच्च गतिका मात्र होइन, त्यस्ता हतियारहरू निकै घातक क्षमताले भरिएका छन्। हालै अमेरिकाको डार्क इगल हाइपरसोनिक मिसाइलको युरोपमा तैनाथ गर्ने तयारी र त्यसको जवाफमा रुसले बेलारुसमा ओरेस्निक IRBM प्रणालीलाई MIRV क्षमतासहित परिचालन गर्ने घोषणाका साथै क्यालिफोर्नियामा अमेरिकी B-52H bomb वर्षकमा देखिएको लङ रेन्ज स्ट्यान्ड अफ स्टेल्थ आणविक क्रुज क्षेप्यास्त्रले आणविक हतियारको दौड अब गति र समयको खेलमा परिणत भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हाइपरसोनिकको गतिमा बढेको आणविक आतंकले कसरी विश्वलाई विनाशको डिलमा पुर्याउँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। संयुक्त राज्य अमेरिकाले युरोपेली भूभागमा आफ्नो डार्क इगल नामक लामो दूरीको हाइपरसोनिक हतियार प्रणाली तैनाथ गर्ने तयारी गर्नु यो शीतयुद्धपछि युरोपको सुरक्षा सन्तुलनमा देखिएको सबैभन्दा ठूलो रणनीतिक खतराको संकेत हो। डार्क इगल एक साधारण मिसाइल प्रणाली नभई यो एक उच्च गति र अनियन्त्रित मार्गमा उडान गर्न सक्ने हाइपरसोनिक ग्लाइड बडीले सुसज्जित छ, जसले लगभग 2776 किलोमिटरको दूरी पार गर्न सक्छ। यदि यो मिसाइल प्रणाली मध्य युरोपेली राष्ट्रहरूमा राखियो भने यसले मात्र 6 देखि 7 मिनेटको अन्त्यमा छोटो समयमा रुसको प्रमुख सहरसम्म पुग्न सक्छ। यसको गति म्याक 5 भन्दा माथि र चलायमान हुने क्षमताका कारण यसलाई विद्यमान युरोपेली वा रुसी क्षेप्यास्त्र रक्षा प्रणालीहरूले पत्ता लगाउन र अवरोध गर्न लगभग असम्भव छ। यो मिसाइलको मुख्य काम शत्रुले बनाएका सबै सुरक्षा घेराहरूलाई तोडेर भित्र छिर्नु र अत्यन्तै महत्त्वपूर्ण र तत्काल प्रहार गर्नुपर्ने लक्ष्यहरूलाई नष्ट गर्नु हो, जसले गर्दा समग्र युद्धको दिशा नै बदल्न सकियोस्। यद्यपि अमेरिकी अधिकारीहरूले यी मिसाइलहरू गैर आणविक मात्र बोक्ने भए तापनि मिसाइलको उडान समयको यस्तो नाटकीय कमीले रुसी नेतृत्वलाई कुनै पनि आक्रमणको जवाफ दिने समयलाई शून्यको नजिक पुर्याउँछ, जसले गर्दा रणनीतिक अस्थिरताको जोखिम अप्रत्याशित रूपमा बढेको छ। त्यसो त अमेरिकाको यो तीव्र सैन्य वृद्धिको जवाफमा यता मस्कोले पनि तत्काल र उच्च गतिको प्रतिवाद गरेको छ। रुसले बेलारुसमा आफ्नो नयाँ ओरेस्निक मध्यम दूरीको ब्यालिस्टिक मिसाइल प्रणाली तैनाथ गर्ने घोषणा गरेको छ, जुन डिसेम्बर 2025 सम्ममा परिचालनमा आउने बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोसँगको भेटमा नै यसको पुष्टि गरेका थिए। यो मिसाइल पनि म्याक 10 भन्दा बढीको गतिले उडान गर्न सक्ने हाइपरसोनिक प्रकृतिको छ। तर ओरेस्निकलाई डार्क इगल भन्दा एउटा महत्त्वपूर्ण कुराले फरक पार्छ र त्यो हो यसमा multiple independently targetable reentry vehicle अर्थात् MIRV क्षमता छ, जसको अर्थ यसले एकै मिसाइलमा 6वटासम्म स्वतन्त्र रूपमा लक्ष्यमा प्रहार गर्न सक्ने उपयुद्ध सामग्रीहरू बोक्न सक्छ। परम्परागत रूपमा आणविक हतियारहरूमा मात्र प्रयोग हुने यो MIRV क्षमताका कारण ओरेस्निकलाई युक्रेनी रक्षा प्रणालीहरूले अवरोध गर्न अत्यन्त चुनौतीपूर्ण हुने सैन्य विश्लेषकहरूले औँल्याएका छन्। रुसको यो कदम अमेरिकाको बढ्दो सैन्य उपस्थितिको सीधा काउन्टर हो, जसले युरोपलाई दुई खतरनाक हाइपरसोनिक शक्ति राष्ट्रको चेपुवामा पारेको छ। यतिबेला अमेरिका र रुस बीचको यही तनावले युरोपेली क्षमतालाई एक नयाँ शीतयुद्धकालीन गतिरोधतर्फ धकेलेको छ, जहाँ सानो रणनीतिक गल्ती वा गलत हिसाबले पनि ठूलो द्वन्द्वको सुरुवात हुन सक्छ। अमेरिकाको गोप्य हतियार र विनाशकारी दौड। संसार अहिले एउटा यस्तो डरलाग्दो दोबाटोमा उभिएको छ, जहाँ शीतयुद्धको पुरानो त्रास फेरि खतरनाक ढङ्गले बिउतिएको छ र यसपटकको हतियारको दौड पहिलेभन्दा कैयौँ गुणा तीव्र र घातक हुने देखिन्छ। महाशक्ति राष्ट्रहरू संयुक्त राज्य अमेरिका, रुस र चीन आफ्नो आणविक हतियार प्रणालीको आधुनिकीकरणमा यसरी लागि परेका छन् कि विश्व शान्ति केवल एउटा शब्दमा मात्र सीमित भएको छ। यसै डरलाग्दो प्रसङ्गमा अमेरिकी B-52H बमवर्षकले बोकेको अवस्थामा देखिएको लङ रेन्ज स्ट्यान्ड अफ नामक नयाँ स्टिल्थ आणविक क्रुज क्षेप्यास्त्रले विश्वभरि एउटा नयाँ तर गम्भीर सनसनी पैदा गरिदिएको छ। यो केवल शक्ति राष्ट्रको हतियार प्रदर्शन मात्र होइन, बरु यो त यस्तो सम्भावना हो जसको विस्फोटले आणविक सर्वनाश निम्त्याउनेछ।
अमेरिकाले आणविक त्रय सिद्धान्तलाई थप घातक बनाउने उद्देश्यका साथ विकास गरिएको LRSO पुरानो ALCMलाई प्रतिस्थापन गर्न तयार पारिरहेको छ, जसलाई सन् 2030 सम्ममा पूर्ण रूपमा तैनात गर्ने लक्ष्य राखिएको छ। यहाँ आणविक त्रय भन्नाले जल, जमिन र आकाशबाट गरिने आणविक हमला हो। क्यालिफोर्नियाको आवेन्स भ्यालीमा एक B-52H बमवर्षकले बोकेको उक्त स्टिल्थ आणविक क्रुज क्षेप्यास्त्रको तस्बिर फोटोग्राफर इयान रेकियोद्वारा खिचिएको थियो। यो क्षेप्यास्त्र केवल लामो दूरीको मात्र नभई शत्रुको धेरै सुरक्षित हवाई क्षेत्रमा पनि सजिलै प्रवेश गर्न सक्ने क्षमताका कारण महत्त्वपूर्ण छ। अमेरिकी वायुसेनाका अधिकारीहरूले LRSOले पुरानो हतियारहरूले सामना गरिरहेको बढ्दो परिचालन र चुनौतीहरूको समाधान गर्ने र यसको 2776 किलोमिटरको दायराले बमवर्षक विमानहरूलाई शत्रुको प्रतिरक्षा प्रणालीको पहुँचभन्दा बाहिरै रहेर पनि प्रहार गर्न सक्ने क्षमता प्रदान गर्ने बताएका छन्। सबैभन्दा डरलाग्दो कुरा त यतिबेला अमेरिकी वायुसेनाले B-52H र नयाँ B-21 बमवर्षकहरूका लागि 1087वटा LRSO खरिद गर्ने तयारी गरिरहेको छ, जसको प्रतिक्षेप्यास्त्र मूल्य 1 करोड 40 लाख डलरको लागत रहेको छ। यसबाट पनि थाहा हुन्छ कि अमेरिका आफ्नो आणविक क्षमतालाई अझ छिटो, अझ अदृश्य र अझ विनाशकारी बनाउन कटिबद्ध छ। तर यो आणविक आधुनिकीकरणको दौड एकतर्फी छैन, बरु विश्वका अन्य महाशक्तिहरूले पनि त्यसलाई उग्रताका साथ पछ्याइरहेका छन्, जसले भूराजनीतिक तनावलाई चरम बिन्दुमा पुर्याएको छ। संयुक्त राष्ट्रसङ्घ र Stockholm International Peace Research Institute SIPRI जस्ता संस्थाहरूले पटक पटक चेतावनी दिँदै आएका छन् कि विश्वका आणविक हतियारधारी राष्ट्रहरूले आफ्नो सैन्य रणनीतिमा आणविक हतियारको भूमिकालाई बढाइरहेका छन्। अमेरिकाको प्रमुख आणविक विरोधी रुसले हालै ब्युरोवस्तनिक क्रुज क्षेप्यास्त्रको परीक्षण गरेर संसारलाई थप डरको वातावरणमा धकेलेको छ। यो आणविक शक्तिबाट चल्ने र प्रतिरक्षा प्रणालीलाई छल्न सक्ने क्षमता भएको क्षेप्यास्त्र हो। रुसको पछिल्ला परीक्षणहरूले उसको आणविक भण्डारलाई आक्रामक रूपमा अद्यावधिक गरिरहेको स्पष्ट सन्देश दिन्छ। त्यसो त यता चीन पनि मौन बसेको छैन। उसले पनि आफ्नो आणविक क्षमतालाई अभूतपूर्व गतिमा विस्तार गरिरहेको छ। पछिल्लो आणविक दौडमा चीनले विश्वमा सबैभन्दा तीव्र गतिमा आणविक हतियार निर्माण गरिरहेको छ र यसले छिट्टै नै आणविक हतियारको संख्यामा अमेरिका र रुससँगको अन्तर कम गर्ने लक्ष्य राखेको छ। चीनको यो द्रुत विस्तारले पुरानो हतियार नियन्त्रणको सन्तुलनलाई भत्काइदिएको छ र हिन्द प्रशान्त क्षेत्रमा ठूलो चुनौती दिइरहेको छ। अन्तर्राष्ट्रिय नियन्त्रणको विघटन र विश्वव्यापी जोखिम। अमेरिकाको मिनेटम्यान 3 र LRSO अनि यता रुसको ब्युरोवस्तनिक र पोसाइडन जस्ता अन्य उन्नत हतियार प्रणालीहरूको उदयले एक गम्भीर वास्तविकतालाई उजागर गरेको छ। अन्तर्राष्ट्रिय हतियार नियन्त्रणको सम्पूर्ण संरचना भत्किएको छ र मानवता आणविक सङ्कटको नजिकमा पुगेको छ। यतिबेला आणविक हतियार नियन्त्रणका सन्धिहरू जस्तै CTBT को अनुमोदनबाट रुस पछि हट्ने निर्णयले आणविक परीक्षणको खतरनाक युग फेरि सुरु हुन सक्ने चिन्ता बढाएको छ। फेडरेसन अफ अमेरिकन साइन्टिस्टका अनुसार LRSOका समर्थकहरूले यसले अमेरिकी नेताहरूलाई सीमित क्षेत्रीय परिदृश्यहरूमा लचिलो प्रहारका विकल्पहरू प्रदान गर्ने तर्क गरे पनि यो विचार आफैमा खतरनाक छ, किनकि यसले आणविक हतियारलाई प्रयोग गर्न सकिने साधारण हतियारको रूपमा हेर्ने भ्रम सिर्जना गर्छ। आणविक हतियारको कुनै पनि प्रयोगले अनियन्त्रित एस्केलेसन निम्त्याउन सक्छ, जसको परिणामस्वरूप परमाणु शीतकालीनको अवस्था सिर्जना भई विश्वभरि ठूलो अनिकाल र कम्तीमा 2 अर्ब मानिसको मृत्यु हुन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। विश्वका यी महाशक्तिहरूले आफ्नो प्रतिरक्षा र प्रतिरोधको नाममा जे गरिरहेका छन् त्यसको अन्तिम परिणाम भनेको विश्वव्यापी आणविक आतंक र गलत अनुमानको भयावह जोखिम हो। LRSO जस्ता नयाँ क्षेप्यास्त्रहरूमा स्टिल्थ प्रविधि र उन्नत सटिकताको प्रयोगले शत्रुलाई पहिलो प्रहार गर्नका लागि उक्साउने वा आकस्मिक युद्ध सुरु हुने सम्भावनालाई बढाउँछ। रुस युक्रेन युद्धको पृष्ठभूमिमा आणविक हतियारको धम्की, चीनको ताइवानप्रतिको आक्रामक अडान र मध्यपूर्वको अस्थिरताले ठूला शक्तिहरूलाई सैन्य टकरावको नजिक धकेलिरहेको छ। शीत युद्धको समयमा हतियार नियन्त्रण र सञ्चारका लागि स्थापित गरिएका सुरक्षा संयन्त्रहरू आज कमजोर भएका छन् र यसको बदलामा कृत्रिम बुद्धिमत्ता र साइबर युद्ध जस्ता नयाँ र अनियन्त्रित प्रविधिहरूलाई आणविक आदेश र नियन्त्रण प्रणालीमा एकीकृत गरिँदैछ, जसले दुर्घटनाको जोखिमलाई अझै बढाएको छ।
अमेरिकाको LRSO र डार्क इगलको विकास, रुसको ओरेस्निक, ब्युरोस्तोनिक र पोसाइडनको तैनाथी अनि चीनको तीव्र आणविक विस्तार, यी सबै घटनाक्रमहरूले हाम्रो सामु एउटा डरलाग्दो तस्बिर कोर्दैछन्, जहाँ विश्व इतिहासकै सबैभन्दा कमजोर र जोखिमपूर्ण अवस्थामा छ। हाइपरसोनिक गति र स्टील्थ क्षमताले सुसज्जित यी नयाँ हतियार प्रणालीहरूले रणनीतिक स्थिरताको अवधारणालाई ध्वस्त पारिदिएका छन्। जब प्रहार गर्नका लागि उपलब्ध समय 6 मिनेट वा त्यसभन्दा कममा खुम्चिन्छ, तब नेताहरूले प्रतिक्रिया दिनका लागि गलत अनुमान गर्ने वा आकस्मिक निर्णय लिने सम्भावना अत्यधिक बढ्छ। हामीले के बुझ्नुपर्छ भने यी हतियारहरूको निर्माण केवल प्रतिरोधका लागि मात्र गरिएका होइनन्, बरु यसले विनाशको सिलसिला सुरु गर्नेछ र त्यसको अन्तिम परिणाम पूर्ण स्तरको आणविक युद्धमा परिणत हुनेछ। वास्तवमा सीमित आणविक युद्धको भ्रम आफैमा एउटा ठूलो धोका हो, किनकि आणविक हतियारको सानो झिल्कोले पनि अनियन्त्रित युद्धलाई निम्त्याउन सक्छ, जसको अन्तिम परिणाम भनेकै मानव सभ्यताको अन्त्य हो। आज अन्तर्राष्ट्रिय नियमका संयन्त्रहरू भत्किएका र महाशक्तिहरूको अहंकार उत्कर्षमा पुगेको यो अवस्थामा यो केवल सैन्य विश्लेषण मात्र होइन, यो त आणविक हतियारको भयानक वास्तविकतालाई स्वीकार गर्न मानवताका लागि दिइएको एक अल्टिमेटम समेत हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।